उपचारमा आर्थिक भार नपर्ने भन्दै सुनसरीका स्थानीय स्वास्थ्य बिमातर्फ आकर्षित भएका छन्। तर बीमा कार्यक्रमबाट उपचार गराउन झन्झटिलो भएको सेवाग्राहीको गुनासो छ। कर्मचारीको अभाव र कागजपत्र मिलाउन समय लाग्ने भएकाले स्वास्थ्य बिमाबाट उपचार गराउन झन्झटिलो भएको हो।
मैले जुन संस्थालाई जिम्मा दिएको छ त्यो संस्थाले चाहिँ अलिकति व्यवस्थापन गर्न चाहिँ नजानेर अलिकति जनताहरूले चाहिँ दुःख पाइरहेछन्। के के प्रक्रियाहरू पुरा गर्नुपर्छ, कहाँ कहाँ जाने, के के को फोटोकपी गर्ने, कहाँ कहाँ बुझ्ने भन्ने चाहिँ अगाडि नै सूचनाहरू नदिने र जनताहरू चाहिँ लाइन लागेर एकदम दुःख पाइरहेको चाहिँ अवस्था छ। यो अलिकति व्यवस्थापनमा चाहिँ समस्या छ।
स्वास्थ्य बीमा गरेमा ओपीडी सेवा, इमर्जेन्सी, ल्याब उपचार, सामान्य अपरेसन लगायतका उपचार गर्न सकिनेछ। तर सरकारी सहयोग नपाउँदा स्वास्थ्य बीमा कार्यक्रम व्यवस्थापनमा समस्या भएको अस्पतालको भनाइ छ।
डकुमेन्ट हामीले कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने त्यो डकुमेन्टकै आधारमा हामी भोलि शोधभर्ना प्राप्त गर्छौँ। तलमाथि केही हुँदाखेरि हामी त्यो डकुमेन्ट देखाउनु पर्ने हुन्छ। यसरी जेन्युन वास्तवमा सही उपचार गरिएको र यही उपचारको चाहिँ हामीले लागेको रकम यहाँ शोधभर्ना मागेका हौँ भन्ने हामीसँग पर्याप्त आधार हुनुपर्ने हुने भएकोले बिरामीहरूसँग हामी बिरामी या बिरामीको कुरुवाहरूसँग उहाँको भिजिटरहरूसँग हामी त्यो कागजपत्रहरू लिने गर्छौँ।
सामाजिक सुरक्षामा हरेक व्यक्तिलाई 50,000 रुपियाँ दिएको छ र अहिलेसम्म जुन छ हामीले 1.5 करोड को काम गरिसक्यौँ र नेपाल सरकारबाट जुन छ त्यो रिइम्बर्समेन्ट सिस्टम जुन छ त्यो अलि छिटो छरितो भएको भए हामीलाई पनि सजिलो।
बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा स्वास्थ्य बीमा गरेका झण्डै 5000 सेवाग्राहीले सेवा लिने गरेका छन्। प्रतिष्ठानबाट मात्र सेवा लिनुपर्ने भएकाले सेवाग्राहीको भिड लाग्ने गरेको छ। आवश्यक जनशक्ति र उपचार प्रक्रिया सहज बनाउन सेवाग्राहीले माग गरेका छन्। अजित कुमार झा, सुनसरी।